नमस्कार। आज हामी नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा भएको त्यो नाटकीय परिवर्तनबारे अलि गहिरिएर कुरा गरौँ। कुलमान घिसिङलाई कार्यकाल सकिनु झन्डै 4 महिना अगाडि नै हटाइयो, होइन? मार्च 24, 2025को त्यो निर्णयले तरङ्ग नै ल्यायो।
हो नि, यो सामान्य पद परिवर्तन मात्रै देखिएन क्या। यसले त तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का र घिसिङ बीचको जुन एउटा तनाव थियो नि, त्यसलाई पुरै सतहमा ल्याइदियो।
ए, तर पहिलेदेखि नै थियो।
खास गरी त्यो नेपाल भारत विद्युत सम्झौताको कुरा अनि हिउँदमा बिजुली ल्याउने, त्यसको भुक्तानीको प्रक्रिया कति ल्याउने भन्ने जस्ता विषयमा, अनि त्यो आन्तरिक बिलिङमा पनि केही के अरे विवाद रहेछ। मन्त्रीले पटक पटक स्पष्टीकरण माग्नुभएको तर चित्त बुझ्दो जवाब आएन भन्ने मन्त्री पक्षको गुनासो थियो भन्ने सुनिन्छ। सायद यही मुख्य कारण बन्यो कि।
ए, त्यो भुक्तानी र बिलिङको किचोलो पो मुख्य जस्तो देखियो। तर घिसिङले त मान्नु भएन नि यो निर्णय, होइन? उहाँ त सिधै अदालत पो जानुभयो।
जानुभयो। उहाँले त यो बर्खास्तगी नै कानुन सम्मत छैन, असंवैधानिक छ भन्दै सर्वोच्चमा रिट हाल्नुभयो।
अनि अदालतले हेर्दैछ।
हो, प्रारम्भिक सुनवाईको मिति पनि तोकिसकेको छ। उहाँको मुख्य जिकिर के छ भने, मतलब स्पष्ट कारण बिना प्रक्रिया नपुर्याई हटाउनु चाहिँ पदावधिको सुरक्षा विपरीत भयो भन्ने हो।
कानुनी लडाईँ सुरु भयो एकातिर।
बिल्कुल। अनि अर्कोतिर उहाँ हट्न साथ सरकारले फेरि हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक बनाइहाल्यो।
ए, तुरन्तै?
तुरन्तै। शाक्यले त अब विद्युत आपूर्ति अझै भरपर्दो बनाउँछु भन्नुभएको छ, तर उहाँको नियुक्तिमा पनि प्रश्न उठिहाल्यो नि।
के भनेर?
त्यही त, यो नियुक्ति अलि हतारमा भयो अनि कुनै प्रतिस्पर्धा नै भएन भन्ने आलोचना छ। यस्तो महत्त्वपूर्ण पदमा हैन अलि प्रक्रिया पुर्याउनु पर्ने, अरू योग्य मान्छेलाई पनि अवसर दिनुपर्ने भन्ने कुरा आयो, मतलब पारदर्शिता भएन भन्ने।
भनेपछि एकातिर बर्खास्तगीको वैधानिकतामाथि प्रश्न, अर्कोतिर नियुक्तिको पारदर्शितामाथि शङ्का। ओहो, यसले त राजनीतिक र सार्वजनिक वृत्तमा पनि पक्कै ठुलै हलचल ल्यायो होला।
ल्यायो नि। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतले त सरकारको चर्को विरोध नै गरे।
मैले पनि सुनेको थिएँ काठमाडौँमा प्रदर्शनहरू पनि भए रे।
भए। अब लोड सेडिङ अन्त्यका नायक भनेर चिनिएका व्यक्तिलाई त्यसरी हटाउँदा त जनस्तरमा पनि प्रतिक्रिया आउने नै भयो। धेरैले अनावश्यक र राजनीतिक रूपमा प्रेरित कदम भने।
हो, त्यो छवि त बनिसकेको थियो।
तर यहाँ अलि फराकिलो दृष्टिकोणबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो घटना केवल एकजना व्यक्ति हट्ने र अर्को आउने मात्रै होइन के।
के देखायो त यसले?
यसले त हाम्रो ऊर्जा क्षेत्र जस्तो यति महत्त्वपूर्ण निकायको नेतृत्व कसरी चयन हुन्छ, त्यसमा कति राजनीतिक दबाव र प्रभाव हुन्छ भन्ने कुरा छर्लङ्गै देखायो। अनि समग्रमा हाम्रो प्रशासनिक प्रणाली, संस्थागत सुशासन कति कमजोर रहेछ भन्ने पनि देखायो नि त।
मतलब संस्थाको स्थिरतामाथि नै प्रश्न उठ्यो?
एकदम। कार्यकाल बाँकी छँदै स्पष्ट आधार र प्रक्रिया बिना हटाउन मिल्ने रहेछ भन्ने सन्देश गयो। यसले त संस्थाको व्यावसायिकतामाथि नै असर पार्छ। यस्तो राजनीतिक पहुँचको आधारमा हुने नियुक्ति र बर्खास्तीको प्रवृत्ति नौलो त होइन, तर यसपालि अलि बढी नै प्रष्ट देखियो।
त्यसो भए निष्कर्षमा के भन्न सकिन्छ भने यो प्रकरणले नेपालको ऊर्जा क्षेत्रमा राजनैतिक हस्तक्षेप कति गहिरो छ, प्रशासनिक पारदर्शिता कति आवश्यक छ अनि संस्थाहरूको स्वायत्तता कति नाजुक अवस्थामा छ भन्ने कुरा फेरि एकपल्ट जोडतोडले उठाएको छ।
हो, एकदमै। लोड सेडिङ अन्त्यको जस पाएका व्यक्तिकै बर्खास्तीले यी प्रश्नहरूलाई झनै कसो भनौँ पेचिलो बनाइदिएको छ।
अब अन्त्यमा श्रोताहरूलाई सोच्न छोड्ने प्रश्न के हुन सक्छ त?
अब गम्भीर भएर सोच्नुपर्ने कुरा के हो भने नि, यस्ता घटनाले हाम्रो देशको ऊर्जा सुरक्षाको जुन दीर्घकालीन लक्ष्य छ अनि विद्युत प्राधिकरण जस्ता महत्त्वपूर्ण संस्थाहरूको व्यावसायिकता र स्वायत्तता छ, त्यसमा कस्तो खालको दीर्घकालीन असर पार्ला?
अनि यसले भविष्यका लागि कस्तो नजिर स्थापित गर्ला भन्ने पनि होला, होइन?
हो नि, नीति निर्माण र कार्यान्वयनमा यसले कस्तो प्रभाव पार्छ, यी प्रश्नहरूमाथि अब गहिरो मनन हुन जरुरी देख्छु म त।